नमस्कार साथीहरू, अघिल्लो सेसनमा हामीले अटोक्याडको एउटा सिम्पल बिल्डिङको फ्लोर प्लान तयार गरी अटोक्याडमा त्यसको एलिभेसनहरू तयार गरेका थियौँ। यस सेसनमा हामी त्यो ड्रइङहरूलाई कसरी प्रिन्ट गर्ने भन्ने कुराहरू देखाउन गइरहेका छौँ। अब ड्रइङ प्रिन्ट गर्नको लागि हामीले सबैभन्दा पहिले स्क्रिनमा किबोर्डमा गएर कन्ट्रोल र पी एकैपटक क्लिक गर्ने। त्यो भइसकेपछि यहाँनिर पेज सेटअप म्यानेजर एउटा विन्डो आउँछ। यो विन्डो आइसकेपछि यसमा पेज सेटअप भन्ने अप्सनमा यसमा प्रिन्टरको नेम चुज गर्नु पर्यो, अथवा चाहिँ यहाँनिर कुनै हामीले पहिले सेटिङ मिलाएर राख्न मिल्छ, यो प्रिन्टरको सेटिङहरू मिलाएर राख्न मिल्छ। त्यो छैन भने पनि नन गर्दा हुन्छ, अथवा प्रिभियस प्लट गर्नुभयो भने यो अघिल्लो पटक तपाईँले प्रिन्ट गर्दा लिएको सेटिङहरू यहाँनिर लिन्छ पेज सेटअपको नेममा। त्यसपछि प्रिन्टर अर प्लटर भनेको ठाउँमा प्रिन्टरको नाम चुज गर्ने। यहाँनिर तपाईँको कम्प्युटरमा कुन प्रिन्टर कनेक्टेड छ, यदि डाइरेक्ट प्रिन्टरबाट प्रिन्ट गर्ने हो भने त्यो प्रिन्टरको नाम चुज गर्ने। अहिलेको लागि म यो नै छोडिदिन्छु। त्यसपछि हामीले चुज गर्नुपर्ने भनेको पेपर साइज छ। पेपर साइजमा अहिलेको लागि A4 paper, यहाँ डिफ्रेन्ट साइजको पेपरहरू हुनुहुन्छ, A0देखि A0, A1, यो डिफ्रेन्ट छ, यो प्रिन्टर अनुसार हुन्छ यो पेपर साइजहरू अहिलेको लागि। र प्लट एरिया भनेको के प्रिन्ट गर्ने त, के प्लट गर्ने भन्दा यसमा विन्डो गऱ्यौँ भने हामीले यहाँनिर विन्डोको दुईवटा कर्नर डिफाइन गर्ने अप्सन आउँछ। यो दुईवटा कर्नरहरू क्लिक गर्ने बित्तिकै फेरि हामी अगाडिको विन्डोमा जान्छौँ। त्यसपछि यहाँनिर प्लट स्केल छ। प्लट स्केलमा चाहिँ फिट टु पेपर गर्न पनि सक्छौँ। यो फिट टु पेपर गर्दाखेरि यहाँनिर तपाईँको प्लटको स्केल कति आयो भनेर यहाँनिर अलिकति डिममा देखाइरहेको हुन्छ। जस्तै हामीले यो ड्रइङ चाहिँ हामीले फिट इन्चमा तयार गरेको भएको भएर यहाँनिर फिट टु पेपर गर्दा 1:50.78 स्केल आएको छ। अब यो ल्यान्डस्केप पेपर गर्दा यो यति स्केल आएको छ भने पेपरलाई पोर्ट्रेट गऱ्यो भने यो स्केल चाहिँ झन् सानो भएको छ, 49, यसरी हामीले हेर्न सक्छौँ। र त्यसपछि यहाँनिर यो सबै सेटिङहरू मिलाइसकेपछि हामीले प्रिभ्यू हेर्ने। प्रिभ्यू हेरिसकेपछि हामीले चाहेको कस्तो ड्रइङ हो त, त्यो ड्रइङलाई चाहिँ यो आवश्यकता अनुसार आयो भने चाहिँ यसलाई हामी प्रिन्ट गर्न सक्छौँ। जस्तै यहाँनिर हामीसँग अहिले प्रिन्टर नभएर ड्रइङलाई पिडिएफमा कन्भर्ट गर्नु छ भने यहाँनिर हामीले प्रिन्टरको नाममा चाहिँ यहाँनिर ड्रइङ टु पिडिएफ भनेर अप्सन छान्नु पर्यो। त्यसपछि बाँकी कुराहरू, बाँकी सेटिङहरूलाई अगाडि हामीले भनेको हिसाबले नै गऱ्यो भने अब यहाँनिर प्लट स्टाइल टेबल यो एउटा छ, यो भनेको ओके एक्याड गऱ्यो भने ACAD गऱ्यो भने यहाँनिर do you want to assign this plot style table to all layout भनेको छ, यस गर्ने र प्रिभ्यू हेऱ्यौँ भने यहाँनिर हामीले कलरमा यो पिडिएफ तयार भएको देख्न सक्छौँ। यसलाई राइट क्लिक गरेर प्लट गऱ्यो भने यहाँनिर लोकेसन दिने अप्सन आउँछ। यसमा तपाईँले लोकेसन दिने, जस्तै अहिले मैले डेस्कटप भन्ने लोकेसन दिएँ, सिङ्गल स्टोरेज मोडेल भनेर भयो। यसलाई सेभ गऱ्यो भने अब यो पिडिएफ चाहिँ ओपन भएको छ। अब यसलाई हामीले पिडिएफको टेक्स्टहरू कुन साइजमा प्रिन्ट हुन्छ भनेर हेर्नु पऱ्यो भने यसलाई 100% गऱ्यो भने 100% गर्दा यहाँनिर जतिको भिजिबल भएको छ ड्रइङ त्यसलाई हामीले त्यो पेपरमा प्रिन्ट गर्दा त्यति नै भिजिबल हुन्छ भनेर मान्न सक्छौँ, मान्नुपर्ने हुन्छ। जस्तै यहाँनिर 100% गर्दा यो जुम 100% गर्दा यो टेक्स्ट रिडेबल छैन भने तपाईँको त्यो प्रिन्ट गर्दाखेरि पनि रिडेबल आउँदैन भनेर बुझ्न सक्नुहुन्छ। अब यो प्रिन्ट गर्ने एउटा तरिका भयो। फेरि मैले कन्ट्रोल पी गरेर फेरि प्रिन्ट गर्नु पर्ने भयो भने यसलाई मैले प्रिभियस प्लट गर्ने बित्तिकै यहाँनिर यो प्लटर भनेको हामीले अगाडि ड्रइङ टु पिडिएफ गरेका थियौँ, त्यसपछि पेपर साइज, यो पेपरको यो विन्डोहरू, त्यस्तै प्लट स्केल, यो पेपरको ओरिएन्टेसन, त्यसपछि प्लट स्टाइल टेबल, यो सबै कुराहरू पहिलाको लिन्छ। यसमा हामीले यत्तिकै प्रिभ्यू गऱ्यौँ भने यो अगाडि हामीले जुन हिसाबले प्रिन्ट गरेका थियौँ त्यही कुराहरूको सेटिङ आउँछ। जस्तै यो त भयो हाम्रो कलर प्रिन्ट गर्नु पर्यो अथवा अटोक्याडमा जस्तो कलरहरू युज भएको छ लाइनहरू ड्र गर्दा त्यही हिसाबको कलरमा प्रिन्ट गर्नु पर्यो भने त्यो गर्ने। यदि हामीलाई ब्ल्याक एन्ड व्हाइट प्रिन्ट चाहिएको छ भने मोनोक्रोम गर्ने।
यसमा पनि मेसेज आउँछ, do you want to apply this plot style भनेर यस गर्ने र प्रिभ्यू गर्ने। यो भइसकेपछि तपाईँले प्रिभ्यूमा देख्न सक्नुहुन्छ, यहाँनिर लाइन वेटहरू पनि हेर्न सक्नुहुन्छ, टेक्स्टहरू कुन साइजको आएको छ यसरी जुम गरेर हेर्ने। यदि ठिक छ भने यसलाई पनि राइट क्लिक गरेर प्लट गर्ने अथवा यहाँनिर यो प्लटको सिम्बलमा क्लिक गर्ने र यसको नाम चाहिँ सिङ्गल स्टोरेड मोडेल मोनोक्रोम भनेर राखौँ, मोनोक्रोम भनेर राख्यौँ। यो भइसकेपछि सेभ गर्ने। अब यो अगाडिको जस्तै ड्रइङ तर यहाँनिर ब्ल्याक एन्ड व्हाइटमा आएको छ। यो त भयो, हामीले अहिले कन्ट्रोल पी गरेर यो फिट टु पेपर गर्दाको कुराहरू यो भयो। अब यदि तपाईँले यो ड्रइङलाई स्केलमा प्रिन्ट गर्न चाहनुहुन्छ मोडेलबाट नै, मोडेल स्पेसबाट नै भने सबैभन्दा पहिले तपाईँले कुन पेपरमा यो ड्रइङलाई प्रिन्ट गर्न चाहनुभएको त्यो पेपरको साइज ड्र गर्ने। जस्तै यहाँनिर मैले कन्ट्रोल पी गरेर हेरेँ भने प्रिभियस प्लट गरौँ। यहाँनिर पेपर साइज हेर्नुभयो भने मिलिमिटरमा 210 बाई 297 छ र तपाईँले अहिले हामी फिट इन्चमा काम गरेका छौँ, त्यो पेपरलाई इन्चमा ड्र गर्नु पऱ्यो भने यहाँनिर युनिट्समा इन्चेस गर्ने बित्तिकै यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ आउटलाइनमा 8.3 इन्च बाई 11.7 इन्च भनेको A4 size paper हो। अब तपाईँले त्यसलाई ल्यान्डस्केप गर्नु पऱ्यो भने 11.7 बाई 8.3 गर्न सक्नुहुन्छ। यसलाई म स्केप गरेर रेक्टेङ्गल ड्र गर्छु, REC enter, shift at the rate गर्ने, एउटा कर्नर क्लिक गरिसकेपछि 11.7, 8.3 इन्टर गरिसकेपछि यो A4 साइजको पेपर ड्र भयो। अब यो पेपरलाई कति टाइम्स स्केल गर्ने त भन्दा तपाईँले ड्रइङ जुन स्केलमा प्रिन्ट गर्नु छ त्यति टाइम्स यसलाई स्केल गर्ने। त्यसको लागि ESC enter स्केलको लागि सिलेक्ट अब्जेक्ट भनेको छ, यो रेक्टेङ्गललाई सिलेक्ट गर्ने, इन्टर गर्ने, बेस पोइन्ट कुनै एउटा कर्नर दिने र 96 स्केलमा प्रिन्ट गर्नु छ भने यसको स्केल फ्याक्टर 96 राख्ने। अब हामीले यति गरिसकेपछि के बुझ्नु पर्यो भने यो पेपरलाई हामीले यसरी मुभ गऱ्यौँ भने अब यो जुन पेपर नयाँ पेपर बनेको छ यो पेपरमा यसलाई म अलिकति मुभ गर्छु ड्रइङलाई, यो पेपरभित्र राख्छु। यो राखिसकेपछि अब यो पेपरमा जति पनि ड्रइङहरू अटेको छ त्यसलाई हामीले अब फिट टु पेपर गर्दाखेरि यो 96 स्केलमा अट्छ। जस्तै यो सपोज मानौँ कि यो तिनैवटा दुईवटा फ्लोर प्लान र यो हुन त सेम फ्लोर प्लान हो र एउटा एलिभेसन छ, यो तिनैवटा ड्रइङहरू एउटा सिटमा अट्छ कि अट्दैन भन्नको लागि यसलाई मुभ गरौँ। यो सिटसहित यो ड्रइङहरूलाई पनि अलिकति क्लोज लगाउँ, फेरि यो मुभ गरेर यो पेपरलाई मात्रै अलिकति राइट साइडमा लगाउँ। अब यो जुन अलिकति ड्रइङहरूको ओरिएन्टेसन मिलाइसकेपछि अब हामीले कन्ट्रोल पी गरेर फेरि हेरौँ, एकचोटि प्रिभियस प्लट गरौँ। अब अहिले चाहिँ यो फिट टु पेपर नगरिकन हामीले यहाँनिर यो हामीले इन्चेसमा काम गरेको भएर इन्चेस गरौँ यसको युनिट चाहिँ। अब यसलाई 96 स्केल दिउँ, त्यसपछि प्लट एरियामा यो विन्डो गरेर यो कर्नर र यो कर्नरलाई दिउँ र प्रिभ्यू हेरौँ। यो कन्टिन्यू गरौँ। कन्टिन्यू गरेर यो पेपर हाम्रो कस्तो छ त भन्दा यहाँनिर पेपरको ओरिएन्टेसन हामीले हेऱ्यौँ भने पेपर ल्यान्डस्केप साइजमा छ, त्यो हिसाबले हामीले ल्यान्डस्केप नै चुज गर्नु पऱ्यो र प्रिभ्यू हेरौँ। यो हेऱ्यौँ भने हामीले देख्न सक्छौँ यो पेपरको आउटलाइन आएको छैन र तर ड्रइङ चाहिँ हामीले हेऱ्यौँ भने यो तिनवटै ड्रइङ यसरी 96 स्केलमा ड्र गर्दाखेरि कम्प्लिटली अटेको छ। यसलाई फिट टु पेपर गऱ्यौँ भने पनि यो अलिकति चेन्जेस हुन्छ, यहाँनिर 96.37 भयो। यसरी हामीले आफूले चाहेको स्केलमा ड्रइङलाई प्रिन्ट गर्नु छ भने पहिला पेपर ड्र गर्ने, त्यो पेपरलाई स्केल गर्ने र स्केल गर्दा जति पनि ड्रइङहरू त्यहाँभित्र अटेको छ त्यो ड्रइङहरू चाहिँ हाम्रो त्यो रिक्वायर्ड स्केलमा आउँछ। जस्तै अहिले ओके गरौँ, अहिले म यसलाई 96 भनेर नाम दिन्छु, सेभ गरेँ। अब जस्तै यो पेपरलाई मैले एससी गरेर 0.5 टाइम्स स्केल गरेँ। अब 96 1:96 को चिजलाई हाफ गर्ने भनेको 1:48 स्केल हुन्छ। यसलाई यसरी मुभ गऱ्यौँ र यसलाई यसरी लोकेट गऱ्यौँ भने अब यो फेरि कन्ट्रोल पी गरेर मैले प्रिभियस प्लट गरेँ। विन्डोज डिफाइन गर्दाखेरि नि यो विन्डो डिफाइन गरेँ र प्रिभ्यू हेऱ्यो भने यहाँनिर फिट टु पेपर गरौँ यसलाई। यो ड्रइङ चाहिँ इन्चेसमा हुनु पऱ्यो। यो 48.19 स्केलमा गएको छ, अथवा चाहिँ यसको फिट टु पेपर नगरेर यसलाई 48मा गऱ्यो भने पनि यो हाम्रो ड्रइङ एक्ज्याक्टली त्यो A4 पेपरमा अट्छ। यसलाई म दिन्छु 48 इन्टर। यसरी हामीले ड्रइङलाई मोडेलबाट कुनै पनि स्केलमा प्रिन्ट गर्न सक्छौँ। तिनवटा तरिका भयो। एउटा तरिका भनेको जति एरिया प्रिन्ट गर्नु छ त्यसलाई फिट टु पेपर गर्ने। अर्को तरिका भनेको ड्रइङलाई एक्चुअल साइजमा ड्र गर्ने र त्यसलाई स्केल गर्ने। कति टाइम्स स्केल गर्ने त भन्दा हामीले जति स्केलमा ड्रइङ प्रिन्ट गर्नुपर्ने हो त्यति टाइम्स पहिला पेपरलाई स्केल गर्ने र त्यो पेपरको लोकेसनमा ल्याएर ड्रइङहरू मुभ गर्ने अथवा चाहिँ पेपरलाई ड्रइङमाथि ल्याएर मुभ गरेर अब विन्डो सिलेक्सन गर्दाखेरि यो जुन पेपर स्केल गरेको छ त्यहाँनिर विन्डो सिलेक्ट गर्ने र स्केलहरू मिलाउने। यसरी हामीले ड्रइङलाई मोडेल स्पेसबाट प्रिन्ट गर्न सक्छौँ। यदि हामीलाई ड्रइङ पेपर स्पेसबाट प्रिन्ट गर्नु छ भने त्यसमा यहाँनिर हाम्रो लेआउट भनेर दिएको छ, यसलाई चाहिँ हामी पेपर स्पेस भनेर भन्छौँ। यो मोडेल लेखेको चिज भनेको यो मोडेल स्पेस भयो। मोडेल स्पेसमा हामी कामहरू गर्छौँ भने, ड्रइङहरू तयार गर्छौँ भने पेपर स्पेसबाट अथवा लेआउटबाट हामी ड्रइङलाई प्रिन्ट गर्छौँ। यसको लागि यो लेआउटलाई हामी रिनेम गर्न पनि सक्छौँ। राइट क्लिक गरेर यो रिनेम अप्सनमा जाउँ। त्यसपछि जस्तै यसलाई चाहिँ प्लान भनेर नाम दिउँ। यसमा प्लान चाहिँ सेटअप गरेको छ भन्ने हिसाबले बुझ्न सकिन्छ अहिलेको लागि। अब यो पेपर स्पेस माथि कर्सर राखेर राइट क्लिक गरिसकेपछि यहाँनिर पेज सेटअप म्यानेजर भन्ने अप्सन आउँछ। यसमा क्लिक गरिसकेपछि यहाँनिर मोडिफाई भन्ने अप्सन छ। मोडिफाई गरिसकेपछि यहाँनिर हामीले अब चुज गर्नुपर्ने अप्सन भनेको प्रिन्टर अथवा प्लटरमा नन गर्ने। पेपर साइज हामीले यो कुन पेपरमा सेटअप गर्नुपर्ने हो त्यो पेपर साइज सेलेक्ट गर्ने। जस्तै A4 297 by 210 A4 paper choose गरेँ मैले। यो प्लट एरियामा लेआउट गर्ने र यहाँनिर युनिट्स भनेको हाम्रो ड्रइङ युनिट्स जुन हो त्यो युनिट सेलेक्ट गरेर यहाँनिर स्केल 1:1 गर्ने र ओरिएन्टेसन चाहिँ ल्यान्डस्केप र पोर्ट्रेट के गर्ने भन्दा यहाँनिर तपाईँले चुज गरेको पेपरको साइज ल्यान्डस्केपमा छ भने यहाँनिर ल्यान्डस्केप हुनु पर्यो, यहाँनिर पोर्ट्रेट साइज छ भने यहाँनिर पोर्ट्रेट हुनु पर्यो। यसमा A4 साइजको पेपर पनि दुईवटा हुन्छ। जस्तै फर्स्टमा लामो लेन्थवाला आयो भने ल्यान्डस्केप भयो, अर्को साइज यहाँनिर हामीले हेऱ्यौँ भने A4 पेपरमा नै पहिला सुरुमा चाहिँ यो चौडाइ कम भएको वाला पेपर छ, 210 पहिला छ, त्यसपछि 297। यो भनेको पोर्ट्रेट साइजको पेपर हो। यसरी हामीले ल्यान्डस्केप पेपर चुज गर्ने कि पोर्ट्रेट पेपर चुज गर्ने चुज गर्नु पर्यो। त्यसपछि यहाँनिर स्केलमा चाहिँ प्लट स्केलमा ड्रइङ युनिट्स जे छ त्यो युनिट्स चुज गरिसकेपछि यहाँनिर यतापट्टि युनिट्स फिट टु पेपर नगरिकन 1:1 गर्ने र ओके गर्ने। यो गरेर क्लोज गरिसकेपछि यो के हुन्छ त भन्दा यो रेक्टेङ्गललाई म अहिले इरेज गर्छु। यो पेपर साइज हामीले हेऱ्यौँ भने, यो पेपरको डाइमेन्सन दिएर हेऱ्यौँ भने यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो 1 फिट भनेको 210 बाई 297, 297 भनेको करिब 300 भयो, 300 भनेको 1 फिट भयो। यो हाम्रो युनिट्स फिट इन्च भएको भएर त्यो हिसाबले चाहिँ पेपर हाम्रो कसरी ड्र भयो त 297 र हाइट 210, यसरी A4 साइजको पेपर ड्र भयो। अब यो A4 साइजको पेपरमा हामीले सबैभन्दा पहिला त बोर्डर क्रिएट गर्नु पर्यो। त्यसको लागि रेक्टेङ्गल REC enter गर्ने, रेक्टेङ्गल कमान्डबाट सबैभन्दा पहिले यो पछाडि प्रिन्ट गर्दाखेरि पनि हामीले विन्डो डिफाइन गर्नुपर्छ। त्यो विन्डो डिफाइन गर्नको लागि अहिले एउटा रेक्टेङ्गल ठ्याक्कै यो पेपरको बाहिरपट्टि क्रिएट गर्ने। त्यसपछि यो भनेको पेपरको बोर्डर भयो। हामीले जहिले पनि ड्रइङ प्रिन्ट गर्दा यो बोर्डरबाट अलिकति अफसेट छोड्छौँ, त्यो हिसाबले अफसेट गर्ने अन्दाजमा डिस्टेन्स एउटा यहाँनिर विन्डोबाट पिक गर्न सकिन्छ। यो फर्स्ट क्लिक गरेको पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्सलाई अफसेट डिस्टेन्स लिएर यसरी रेक्टेङ्गललाई भित्रपट्टि अफसेट गर्ने। अब यो रेक्टेङ्गल भनेको हाम्रो बोर्डर लाइन अफ पेपरको यो अलिकति थिक हुनुपर्छ, त्यही भएर हाम्रो यहाँनिर अलिकति थिक लाइन हुने जुन जुन चाहिँ लेयर छ त्यो लेयरमा यो अब्जेक्टलाई राखिदिने। यो भएपछि अलिकति मोटो लाइन आयो। अब यो भनेको हाम्रो प्रिन्ट गर्नु नपर्ने लाइन हो, त्यो हिसाबले यो लाइनलाई सिलेक्ट गरेर हामी डेप पोइन्ट लेयरमा राखौँ। यो राखिसकेपछि अब हाम्रो यो पेपरको आउटलाइन आइसकेको छ। हामीले यसको लेफ्टमा, राइट साइडमा अथवा यो तलपट्टि साइडमा यसको हामीले टेम्प्लेट बनाउन सक्छौँ। त्यसको लागि हामीले डिफ्रेन्ट कमान्डहरू युज गर्न सक्छौँ। जस्तै लाइन कमान्ड लिएर यहाँनिर हामी अफिसको नाम, सिट टाइटल, त्यसपछि ड्रइङ टाइटल, स्केल, आर्किटेक्टको नाम, इन्जिनियरको नाम, डेट, स्केल, सिट नम्बर, यो विभिन्न इन्फर्मेसनहरू यहाँनिर राख्न सक्छौँ। यो राख्नको लागि हामी टेक्स्ट कमान्ड अथवा multi text, multi line command use गरेर गर्न सक्छौँ। जस्तै एमटी इन्टर गर्यो, त्यसपछि फर्स्ट कर्नर, सेकेन्ड कर्नर दिइसकेपछि यहाँनिर ड्रन बाई लेख्यो भने अब यो ड्रन बाई लेखेको कुरा चाहिँ हाम्रो यसलाई कन्ट्रोल ए गरेर जस्टिफिकेसन यसको सेन्टरमा राखौँ अथवा लेफ्ट साइड राखौँ। यो राखिसकेपछि यसको टेक्स्ट हाइट एकदमै ठुलो भएको छ, यसलाई फेरि सिलेक्ट गरेर यसलाई 0.05 इन्च गरौँ, धेरै नै कम भएको छ। यसलाई 0.1 इन्च गरौँ, करिब करिब मिल्छ जस्तो छ यो टेक्स्ट साइज गर्दा। यसरी यो लेख्नुपर्ने यहाँनिर तल नेम प्लेटमा लेख्नुपर्ने चिज लेखिसकेपछि अब यहाँनिर ड्रइङ डिस्प्ले गर्नको लागि हामीले के गर्नु पर्यो त, एमभी इन्टर गर्नु पर्यो, मोडेल भ्यू। त्यसपछि यसलाई चाहिँ फर्स्ट पोइन्ट र सेकेन्ड पोइन्ट क्लिक गरेर यसरी रेक्टेङ्गल बनाउनु पर्यो। र अब यो रेक्टेङ्गलमा ड्रइङ देखिएको छ, भित्रको ड्रइङ, यसमा डबल क्लिक गर्ने। त्यसपछि आफूले यहाँनिर देखाउनु पर्ने ड्रइङलाई जुम विन्डो गर्ने, जेड इन्टर डब्लु इन्टर गर्ने, जुम विन्डो गरेर यसलाई विन्डोमा ठ्याक्क बिचमा पार्ने। अब यो ड्रइङको बाहिर कर्सर लगेर डबल क्लिक गर्ने। डबल क्लिक गरिसकेपछि अब हामीले स्क्रोल गर्न सक्छौँ यो सिटलाई। अब यो रेक्टेङ्गललाई सिलेक्ट गरेर यहाँबाट हामीले स्केल छान्नु पर्यो। जस्तै यहाँनिर 1/8 इन्च इक्वल्स 1 फिट भनेको 1:96 स्केल भयो। यसरी हामीले ड्रइङको स्केल यहाँ स्टेटस बारबाट चुज गरिसकेपछि यो ड्रइङ त्यो स्केलमा कन्भर्ट हुन्छ। र यो ग्रिपहरूलाई यसरी हामीले समातेर यसरी मुभ गर्न सक्छौँ। यसरी ग्रिपहरूलाई हामीले मुभ गर्न सक्छौँ। अब यो स्केलमा भइसकेपछि हामीले यो ड्रइङलाई अथवा यो रेक्टेङ्गललाई मुभ गर्ने बित्तिकै यो ड्रइङहरू पनि आफै अटोमेटिकल्ली मुभ हुन्छ। एउटा प्लानको सेटअप भइसकेको छ। अब हामी यही रेक्टेङ्गललाई कपी गरेर सिओ इन्टर गरौँ, रेक्टेङ्गललाई सिलेक्ट गरौँ, इन्टर, बेस पोइन्ट यहाँ समातेर यसलाई अलिकति राइट साइडमा राख्नु पर्यो। अब यहाँनिर यो प्लान त अलरेडी यता आइसकेको छ। हामीले यहाँनिर अर्को ड्रइङ ल्याउनको लागि यहाँनिर फेरि डबल क्लिक गर्ने र प्यान गरेर अर्को ड्रइङ ल्याउन सक्छौँ। पी इन्टर गर्ने प्यानको लागि यहाँनिर हाम्रो एलिभेसन छ कतापट्टि छ, यसरी हेर्न सक्यौँ भने हामीले एलिभेसनलाई ल्याउन सक्छौँ। यहाँनिर यसरी प्यान मात्रै गर्दा अब्जेक्टको स्केल चेन्ज हुँदैन। अब स्किप गरौँ, कर्सर बाहिरपट्टि आइसकेपछि डबल क्लिक गरौँ। हामीले यो रेक्टेङ्गललाई अब सिलेक्ट गऱ्यौँ भने यसको स्केल यहाँ देख्न सक्छौँ हामी 1/8 इन्च इक्वल्स 1 फिट भनेको 1:96 स्केल सेट भइसकेको छ। अब हामीले प्रिन्ट गर्दा कसरी गर्नु पर्यो त, कन्ट्रोल पी गर्ने, त्यसपछि यहाँनिर प्रिभियस प्लट गरेर यो पेपर प्लटरहरू हामीले चुज गर्न सक्छौँ। यो पेपर साइज हामीले यहाँनिर जुन पेपरमा सेट गऱ्यौँ त्यो पेपर साइज सेलेक्ट गरे हुनु पर्यो। त्यसपछि विन्डो गर्ने, विन्डो गरिसकेपछि यहाँनिर यो जुन बाहिरको डेप पोइन्टमा ड्र गरेर रेक्टेङ्गल छ त्यसको लेफ्ट र राइट कर्नर यसरी चुज गरेर हामीले पेपर स्पेस डिफाइन गऱ्यौँ, प्रिन्ट एरिया डिफाइन गऱ्यौँ। अब ड्रइङ ओरिएन्टेसनमा ल्यान्डस्केप गर्नु पर्यो। यहाँनिर कलर प्रिन्ट चाहिएको हो भने एक एड गर्नु पर्यो भने हामीले यो ब्ल्याक एन्ड व्हाइट चाहिएको हो भने मोनोक्रोम गर्नु पर्यो र हामी प्रिभ्यू हेर्न सक्छौँ। अब यसरी हामीले यो जुन बोर्डर ड्र गरेको थियौँ त्यसलाई चाहिँ डिप पोइन्ट राखेको हुनाले यो बाहिरको बोर्डर आएको छैन। त्यसपछि पेपरको मेन बोर्डर यो भयो। यो प्रिन्ट गर्ने ड्रइङहरू, यो दुईवटा ड्रइङहरू जुन हामीले सेटअप गरेका थियौँ त्यो आयो। त्यसपछि तलको नेम प्लेट पनि हामीले जुन हिसाबले तयार गर्छौँ त्यो हिसाबले यसरी आउँछ।
अब यसमा अरू कुराहरू सबै ठिक छ। एउटा मिलाउनु पर्ने कुरा भनेको यो जुन रेक्टेङ्गल छ ड्रइङभित्रको ड्रइङ देखाउनुको लागि हामीले तयार गरेको यो रेक्टेङ्गल चाहिँ हामीलाई आवश्यक छैन। त्यो हिसाबले अहिले यसलाई राइट क्लिक गरेर म प्लट गरिदिन्छु। यो प्रिन्टरको नाम चुज भएको भएर यो प्रिन्टरमा चाहिँ यो प्रिन्ट सेन्ड भएको छ। अब यो रेक्टेङ्गललाई प्रिन्ट नगर्नको लागि रेक्टेङ्गलहरूलाई सिलेक्ट गरेर हामी यसलाई डेप पोइन्टमा राखिदिउँ। डेप पोइन्टमा राखिसकेपछि डेप पोइन्टमा भएको कुनै पनि चिज प्रिन्ट हुँदैन। यो भिजिबल भए पनि, ड्रइङमा भिजिबल भए पनि त्यो कुराहरू प्रिन्ट हुँदैन। अब फेरि प्रिभियस प्लट गरेर हामीले प्रिभ्यू हेऱ्यौँ भने यहाँनिर देख्न सक्छौँ हामी यो जुन रेक्टेङ्गल अगाडि आएको थियो त्यो रेक्टेङ्गल अब भिजिबल छैन, इन्भिजिबल भएको छ। यहाँनिर हामी ड्रइङ टु पिडिएफ गरौँ, ड्रइङ टु पिडिएफ गरौँ यो प्लटरमा अथवा प्रिन्टरमा। त्यसपछि हामीलाई कलर प्रिन्ट चाहियो भने, ड्रइङ कलरमा चाहियो भने यहाँनिर एक एड गर्न सक्छौँ हामी, एक एड अप्सन चुज गर्न सक्छौँ। त्यसपछि प्रिभ्यू हेरेर अब हामी राइट क्लिक गरेर प्लट गऱ्यौँ भने यो ड्रइङलाई चाहिँ COLOR colour भन्ने नाम दिउँ। इन्टर गरेपछि यो ड्रइङ यसरी प्रिन्ट हुन्छ। यो हिसाबले हामीले ड्रइङहरूलाई एउटा त मोडेल स्पेसबाट प्रिन्ट गर्न सक्छौँ भने अर्को पेपर स्पेसमा हामीले प्रिन्ट गर्न सक्छौँ। अब यो नै यस्तै खालको ड्रइङ फेरि हामीले अर्को पनि क्रिएट गर्नु पर्यो। जस्तै यो ग्राउन्ड फ्लोर मात्रै छ अहिलेको लागि, जस्तै first floor, second floor, third floor, त्यसपछि एलिभेसनहरू पनि चारवटा एलिभेसन सेक्सनहरू यसरी छ भने हामीले यो सिटलाई नै कपी गरेर अरू अरू ड्रइङहरू यसमा सेट गर्न सक्छौँ। जस्तै यसलाई कपी गर्नको लागि यहाँनिर कर्सर राखिसकेपछि राइट क्लिक गर्ने, मुभर कपी अप्सनमा क्लिक गर्ने, त्यसपछि मुभ टु इन्ड भनेको यहाँनिर धेरैवटा चिजहरू छ भने यसलाई सबैभन्दा पछाडि राख्ने भन्ने अप्सन हो मुभ टु इन्ड। त्यसपछि क्रिएट अ कपी भनेको यो जुन प्लान छ अहिले हामीले गरेको हेरिरहेको यसको चाहिँ कपी क्रिएट गर भनेर भनेको यो ओके गर्ने बित्तिकै प्लान भन्ने यो पेपर यहाँनिर छ भने यसको कपी अथवा प्लान टु भनेर यो आइसकेको छ। अब यसलाई हामी रिनेम गर्छौँ। जस्तै यसको नाम फर्स्ट फ्लोर भनेर राख्यो भने इन्टर गरेँ मैले। अब यसलाई हामी के गर्न सक्छौँ त यो बोर्डर लाइनहरू यो तलको टेम्प्लेटहरू हामीले सबै सेम युज गर्न सक्यौँ। अब यो केसमा हामीले के गर्न सक्छौँ त भन्दा यो नचाहिने ड्रइङहरूलाई डिलिट गरेर सपोज यो ड्रइङलाई अलिकति म यो पेपरको सेन्टरमा ल्याउँछु। अब यो प्लानको ठाउँमा मैले अर्को प्लान ल्याउनु पऱ्यो भने के गर्ने त यहाँभित्र जाने, कर्सर राखेर डबल क्लिक गर्ने र प्यान गर्ने। यसरी यो अब्जेक्टलाई ठ्याक्क यो विन्डोभित्र भिजिबल बनाइसकेपछि अब स्केप थिच्ने र बाहिर कर्सर गइसकेपछि बाहिरपट्टि डबल क्लिक गर्ने। यसरी गर्न सकिन्छ एउटा तरिका। अर्को तरिका भनेको हामी यो विन्डोभित्र हामी यसरी बाहिर निस्केर स्क्रोल गऱ्यौँ भने paper zoom in zoom out हुन्छ भने हामी यो रेक्टेङ्गलभित्र गएर यो जुन रेक्टेङ्गल हाइलाइट हुन्छ डबल क्लिक गऱ्यो रेक्टेङ्गलभित्र भने यहाँनिर भित्र गएर जुम इन जुम आउट यसरी स्क्रोल गऱ्यौँ भने भित्रको अब्जेक्ट चाहिँ जुम इन जुम आउट भएको हुन्छ। पेपर चाहिँ यो जुन पोजिसनमा छ त्यही नै पोजिसनमा रहन्छ। अब यो ड्रइङलाई चाहिँ स्केल गर्नको लागि हामी जुम विन्डो गर्छौँ, जेड इन्टर डब्लु इन्टर। यसलाई चाहिँ बिचौबिच पर्ने गरी करिब यसरी विन्डो डिफाइन गर्ने र विन्डो डिफाइन भइसकेपछि फेरि स्केप थिच्ने, बाहिर डबल क्लिक गर्ने। बाहिर डबल क्लिक नगरिकन स्क्रोल गऱ्यो भने यो फेरि ड्रइङ चाहिँ के हुन्छ त यसको स्केल चेन्ज हुन्छ। अब यसको एक्ज्याक्ट स्केल मिलाउनुको लागि यो रेक्टेङ्गललाई चुज गरेर सेलेक्ट गरेर यहाँनिरबाट आफूलाई आवश्यक भएको हिसाबले चाहिँ हामीले स्केल चुज गर्नु पर्यो। जस्तै मिटरमा छ ड्रइङहरू भने यो 1:2, 1:4, 1:50, 100 यिनीहरू भयो भने फिट इन्चमा छ भने यो 1/8 inch equals 1 feet, 1/4 inch equals 1 feet यो स्केल भयो। अब हामीले 1:96 अथवा इक्विभ्यालेन्ट टु मिलिमिटरको 1:100 स्केलमा गर्नु पर्यो भने प्रिन्ट त्यो भनेको 1/8 इन्च इक्वल्स 1 फिट हो। यसरी स्केल सेलेक्ट गर्ने, स्केल सेलेक्ट गरिसकेपछि ड्रइङ जुम हुन्छ त्यो स्केल अनुसार। अब यो रेक्टेङ्गललाई हामीले यसरी यसको ग्रिप समातेर यसरी मुभ गर्न सक्छौँ। यसलाई सानो गर्ने कि ठुलो।
ठुलो गर्ने भन्ने हिसाबले यो ग्रिपलाई समातेर मुभ गरेर हामीले यसको स्केलहरू मिलाउन सक्छौँ। यो हिसाबले हामीले ड्रइङलाई लेआउटमा प्रिन्ट गर्न सक्छौँ। यो सिङ्गल स्टोरेज बिल्डिङको हामीले यो ट्युटोरियलको सुरुदेखि अहिलेसम्म यो जुन हामीलाई पिडिएफ प्रोभाइड भए अनुसारको फ्लोर प्लान तयार गरेर एउटा एलिभेसन पनि तयार गऱ्यौँ र त्यो ड्रइङलाई हामीले प्रिन्ट गर्न सिक्यौँ। अब यो क्रममा हामीले विभिन्न यो कमान्डहरू सिकेका छौँ र अटोक्याड सिक्ने क्रममा हामीले यो एउटा कमान्डलाई सिकेर त्यसको विभिन्न अप्सनहरू हेर्नभन्दा पनि कुनै एउटा प्रोजेक्ट लिएर त्यसमा काम गरेर त्यो काम गर्दा गर्दै विभिन्न अप्सनहरू सिक्दै गयो भने त्यो सिकाइ इन्ट्रेस्टिङ पनि हुँदै जान्छ र हामीले यो ड्रइङमा काम गर्ने सँगसँगै अटोक्याड सफ्टवेयर पनि हामी सिक्दै जान्छौँ। अब नेक्स्ट सेसनमा हामी करिब 3 स्टोरेज टल एउटा आरसिसी बिल्डिङ, त्यसको पनि हामीलाई पिडिएफहरू प्रोभाइड गरे अनुसार हामीले त्यसको फ्लोर प्लान, एलिभेसन, सेक्सन, त्यस्तै गरी ओपनिङ स्केड्युलहरू तयार गर्नेछौँ र त्यो ड्रइङहरू तयार गर्ने क्रममा हामीले यो अटोक्याडको विभिन्न अप्सनहरू र विभिन्न कमान्डहरू सिक्दै नै जानेछौँ। आज यो सेसन यति नै गरौँ। धन्यवाद।